नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेल विरुद्ध आइतबार सामाजिक अभियन्ता युवराज सफलले उजुरी दर्ता गरेका हुन्। अभियन्ता सफलले पूर्व डीआईजी खरेलको सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन्। खरेलले विभिन्न जिल्लामा हुँदा आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाँक्काहाँकी लाखौं रुपैयाँ रकम कमिसन लिएको कुरा बताएको सफलको दावी छ। वास्तविक सुराकीकर्तालाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका छन्। सुराकीलाई नदिकन नक्कली सुराकी खडा गरी सुराकी रकम लिने दिने कार्य पनि भ्रष्टाचारजन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार ऐन बमोजिम कडा कारबाही गर्न समेत सफलले माग गरेका छन्।